हामी अब यसो बिक्री गरेको।
अनि दाइ चाहिँ समितिको अध्यक्ष, तपाईँ यता आउनुहोस् है।
बिन्ती गर बुढाहरूले।
अब सबैभन्दा नाम जुराएर चाहिँ अब हामीले चाहिँ यो
परमेश्वर तागाधारी मान्यता आएको यस्तो नाङ्गर भएको पेट बसेर रक्षा गरेर परमेश्वर तिमी तागाधारी जो मान्यता आएको सत्सङ्ग
भला गर।
जीवधनमा बार लाउ शत्रु सबै झिँगा पातो भलो देऊ परमेश्वर खुसी राजी भएर तिमीले सेवा गर्ने आछौँ हामी। रक्षा गरेर परमेश्वर तिमी बरा तिमी अवतारी बरा
टाउको चाहिँ रक्षा गरोस्, कोषहरू चाहिँ वरिपरि
तिम्रो सेवा गर्न आछौँ हामी। यी धनको वर जिउको वरहरू सुके शत्रु बैरीहरू पन्थाइदेऊ, हेमदेशन पन्थाइदेऊ, रुवाकाँसो पन्थाइदेऊ, शत्रु पाउमा राखिदेऊ, मित्रु गाँठीमा राखिदेऊ। तिमी
सबले देखिन्छ र हाम्रो बरा अनि बर्खामा झरीमा मात्र आउने होइन, त्यो बिरुको मर्का पनि एकदममा आउँछन्, फेरि हामी पूजा गरेर जान्छन्।
तिम्रो सेवा गर्न आछन् जनता। ल तिमीले कराले आँखाले हेरी हामीलाई भतिमान हुन्छ।
यति कुरा हाम्रो छर्लङ्ग छ है।
अन्न अनाजको वर देऊ, जिउको वर देऊ, देश परदेशहरू सबै तिमी आकाशको हेरालो पत्ताको धरालो बस।
र अरू कुरा पहिला हाम्रो पुर्खा गिजु बाजेहरूले के भन्थे, धनको वर मागे धन दिन्छन्, जिउको वर मागे जिउ दिन्छन् भन्थे।
तिमी तागाधारी तिमी हाँस बन
हामीले होइन साँचो होला के हो भन्थे। आजभोलि सबैले अब कोही अमेरिका गएका छन्, कोही जापान जर्मन गएका छन्, तिनीहरूले पनि भकल गरी गएको होलान्, उहाँदेखि मेरो भकल पूजा गरिदेऊ भनेर यहाँ
तिम्रो सेवा गर्न आछन् जनता सबै रक्षा गर परमेश्वर तराई गर
भन्ने गरेका छन्। र उस्तै भन्नु पर्यो म आफैमा विश्वासको लागि कि म पनि 49 वर्षसम्म मेरो कोही सन्तान थिएनन् है मागे। र मैले अहिले मेरो छोरो अहिले पोखरामा म 49 वर्ष हुँदाखेरि, मेरो 41 वर्ष हुँदाखेरि मलाई के भन्थ्यो भने यो त अवतारी पर्यो है भन्थे। तर म आखिर यही बराकोमा सन्तानमा आएर म वर मागेर म अहिले सन्तानको धनी भएर म चाहिने अहिले मेरो छोरा अहिले पोखरामा ब्याचलरमा पढ्दैछ है।
सन्तानको धनी हुनुभयो। ताली बजाइदिनुहोस्, यो बराको शक्ति हो ताली है, यो बराको लागि, बराको लागि यो ताली।
यो मागे पाउँदो रहेछ भन्ने कुरा एकदम विश्वास भयो मलाई पनि। त्यस कारणले म यो बराप्रति म लागिरहन्छु सधैँ। ल
र यो अमर दाईको चाहिँ अब आफ्नो चाहिँ इच्छा पुरा होस्, हामी सबै कामना गरौँ र हाम्रा शक्ति रूपी बराहले पनि हामी सबैको कल्याण गरौँ र दाईको जुन चाहना छ त्यो पनि पुरा होस्। भोलि फेरि पनि तपाईँहरूसँग आएर उहाँको साक्षर गर्ने, अर्को वर्ष झन् प्रेमराजा महतलाई नेपालका वरिष्ठ उद्योगीहरूले पनि यहाँ यो पूजाको दिन ल्याउने भन्ने उहाँले उद्घोष गर्नुभएको छ। यो वातावरणमा यहाँहरू सबैको सहयोग हुनेछ। अन्य लगायतलाई पनि हामीले यहाँलाई म आग्रह पनि गर्न चाहन्छु है। अमेरिकामा रहनुभएको म्याग्दी समाजका अध्यक्ष मेरो साइला दाई आदरणीय अमर छन्त्यालबाट यो बराहको लागि चाहिँ उहाँले चाहिँ सम्मानपूर्वक चढाएको यो घन्टी हो है। 3 तोलको यो घन्टी र यो ध्वजा चाहिँ सम्मानको स्वरूप र उहाँले चाहेको मनोकामना पुरा होस्। हामी बराहको तर्फबाट हामी चाहिँ विश्वास व्यक्त गर्छौँ, उहाँप्रति हामी चाहिँ समर्पण गर्छौँ।
एकचोटि सर यसमै बसेर हेर्दा हुन्छ यो काटेको।
हामीले चाहिँ तिमीले हामी पछाडि हामीले चाहिँ उ गरिदिएपछि तिमीले पूजा गर्दै गर, किनभने हामीले
बाहिर लगा, बाहिर।
आशिक दिने है उहाँहरूलाई।
आयो आयो आयो। नकुल नकुल
हाम्रो समस्याहरू अब ती छ। अब यो जग्गाहरू नापीहरू अब लथालिङ्गी छ, कोही छुटपुटहरू भएको छैन। बाबाहरू अब कता गए उनको लाल पूर्जाहरू
पाउनुहोस्, तपाईँ गएर आउनुहोस्, एकचोटि गर्ने सक्ने यहाँ रेकर्डै गर्ने।
गर्छ।
त्यो
त्यो 10-15 दिनभन्दा टिक्दैन के, 10-15
ठिक छ।
अब त्यति रोकछेन गर्नको लागि त्यो खुल्ला हुनु पर्यो हाम्रो लागि।
दिनपछि त सबै ल्याएर खाने त्यो
यो वन जङ्गल गरी खानु पर्यो हामीले।
रोकथाम
यहाँ गरिबी छ, यिनको जग्गै छैन। यी यस्ता यस्ता खेती गर्ने ठाउँमा त्यसै छ।
जङ्गलले बाँचेको हामी होइन, जङ्गलले बाँचेको हामी भन्नु न,
जङ्गलले बाँचेको भेडा बाख्रा गाई भैँसी यो जङ्गल घाँस पात च्याउ झुरो खाएर बाँचेको जीवन हो।
राउटे जस्तै गरेर
त्यो जीवन हाम्रो चाहिँ यो जडीबुटीको लागि एकदम फल्क दिनु होला।
यस्तो के अङ्कल, यो च्याउ भन्ने चिज कस्तो भने त्यो दिगो रहने।
यही हो। कुनै पनि घरको, व्यक्तिको र समाजको चित्रण गर्छ यसले। हामी हेर्छौँ यो सामान्य एक खालको शरीरको एउटा भाग हो, शरीरको एउटा भाग हो सामान्य बुझाइमा, तर यो भित्र महत्त्वपूर्ण अवशेषहरू, उद्देश्यहरू र प्रमाणहरू यहाँ लुकेका छन्। त्यो कुराहरू हामी सांस्कृतिक रूपमा, सामाजिक रूपमा र धार्मिक रूपमा हामीले यसलाई पढेर यसको अनुसरण गर्ने र अनुमान लगाउने कुरा गर्छौँ। र आजको यो हाम्रो बराह पात्रोको जुन निर्देशन छ, प्रतिफल र सङ्केत छ, हामीलाई शत्रु चाहिँ माथि अग्लो भयो, र रोजेको पाठा चाहिँ अथवा हुनुपर्ने जुन रोजाइ हो त्यो भएन भने दुईटा चाहिँ साङ्केतहरू हामीले दिएका छन्।
जाउनु भनेको पाठा होइन।
आगामी दिनमा यो कुराहरू नहोस्, हामीले पनि यो चाहिँ सबैले चाहिँ आत्मामा हातमा राखेर भन्नुपर्छ।
नहोस्। ल सोले ताली लाउँदै मा।
यो हामी कसैले चाहिँ यदि सत्कर्म गर्छौँ भने मनमा खुल्दुली लाएर
यो चाहिँ त हुनुपर्ने कुरा हुनुपर्छ।
नि भिरको ट्याममा पनि आउँछन् आउने बेलामा है।
हजुर
आउनुभन्दा पहिला यहाँ हाम्रो देउताको भेला आउँछन्, ती पाखाभरि हुन्छन् र यो वर्षाको टाइममा आउने होइन, अब हामीले पूजा गरेर यो जान्छन् फेरि है, सुक्छन् फेरि।
हजुर, सुक्छ पूजा गरेपछि। हो
यस्तो हाम्रो परम्परा पहिलेदेखि हाम्रो यो बडा अहिले त झरी गराएको छ, झरीमा आउँछन् भन्ने कुरा होइन, आउने बेला बिरोमा आउँछन्, कहिले काठीमा पनि आएका छन् है। यस्तो यस्तो हाम्रो हिस्टोरी छन्। हाम्रो यो बडा देउता एकदम साँचिला बडा हुन् अनि जे भने सो पुऱ्याउन सक्छन्, पुऱ्याउँछन्, जे वर मागे उही वर दिन्छन्। हाम्रो बडाको यस्तो महिमा छ। र अरू नि भिरको ट्याममा पनि आउँछन् आउने बेलामा है।
हजुर
आउनुभन्दा पहिला यहाँ हाम्रो देउताको भेला आउँछन्, ती पाखाभरि हुन्छन् र यो वर्षाको टाइममा आउने होइन, अब हामीले पूजा गरेर यो जान्छन् फेरि है, सुक्छन् फेरि।
हजुर, सुक्छ पूजा गरेपछि। हो।
यस्तो हाम्रो परम्परा पहिलेदेखि हाम्रो यो बडा अहिले त झरी गराएको छ, झरीमा आउँछन् भन्ने कुरा होइन, आउने बेला बिरोमा आउँछन्, कहिले काठीमा पनि आएका छन् है। यस्तो यस्तो हाम्रो हिस्टोरी छन्। हाम्रो यो बडा देउता एकदम साँचिला बडा हुन् अनि जे भने सो पुऱ्याउन सक्छन्, पुऱ्याउँछन्, जे वर मागे उही वर दिन्छन्। हाम्रो बडाको यस्तो महिमा छ। र अरू।
यो वर्षपछि त अवकाश पनि ल्याउने कुरो र हामी सबैको तर्फबाट चाहिँ बराहले कल्याण।
एउटा एकजनाले एउटा ल्याएको।